के गर्ने यार, पहिलाको बुढीले नि छोडेर गई, गरिब छस् भनेर।
मेरो बुढा। आकाश, अरू कुरा थाहा छैन मलाई, बुढा छोड्दैछु।
म जस्तो आइमाईको अनुहार हेर्नु छैन मलाई। अनि यसपालिको तिहारमा के छ त तयारी?
के हुनु नि, नाच्ने गाउने त हो नि।
हो नि, मैले पनि गीत गाउने हो, मजा गर्ने हो।
ल गान त गा, गाइदेन त।
गाइदिउँ? चौतारीको बर माया पर पर।
चुप लाग, के को माया पर पर, माया बुढी छैन छैन नजिक।
हेर केटा, यसपालिको भैलेमा रमाइलो त भइहाल्छ, रमाइलो सँगसँगै गाँठ कमाउनु पर्छ, गाँठ।
कसरी यार?
यस्तो आइडियाहरू मानेको बुढी र उसको साथीहरूसँग हुन्छ, उनीहरूलाई भेटौँ, सब कुरा थाहा हुन्छ क्या।
ल ल भइहाल्छ नि।
है।
ल।
बुढा आयो? बुढा तलब ल्यायो त?
छैन बुढी, भोलि आउँछ। यो झोला चाहिँ भित्र लगेर राख।
हेर बुढा, यदि पाल्न सक्दैनौ भनेदेखि डिभोर्स देऊ, म माइत गएर बस्दिन्छु। आकाश।
ओहो तिमी बस। सुन न, म तिमीलाई नै भेट्न खोजिरहेको थिएँ। यसपालिको भैलीमा छ नि। ल,
हेर आकाश, अरू कुरा थाहा छैन मलाई, बुढा छोड्दैछु, विचार गर। ल म गएँ।
यसपालिको तिहारमा चिट्ठा पर्छ कि क्या हौ?
तलब त आयो, अब यति पैसाले अब घर खर्च चलाउने कि बुढीको डिमान्ड पुरा गर्ने? अब घरमा गयो फेरि अब बुढीले के चिज गरेर मार्छ, अब जे गर्छ उसैले गर्छ। अब बुढी, ए बुढी,
बुढा तिमी आयो? खै पैसा ल्याउ त, सपिङ गर्न जानु पर्यो। यति पैसाले के गर्ने? उहाँ साथीहरूले के के किनिसक्यो? मलाई त 20,000 चाहिन्छ, होइन भने म मरिदिन्छु।
माने निराश देख्छु त, के भयो तँलाई?
के गर्नु यार, गरिब हुनु पनि पाप रहेछ यार।
ए चिन्ता नगर, म छु त। म साथीलाई भनेर 20,000 मिलाइदिइहाल्छु नि, के टेन्सन लिएर?
हुन्छ, म मेरो बुढीको खुसीको लागि म जे पनि गर्न तयार छु यार।
त्यति भएपछि त म कुरा मिलाइहाल्छु नि, ए टेन्सनै लिनु पर्दैन नि।
होइन, यी बुढा कहाँ गएछन्? हिजोदेखि घर आएको छैन। यहाँ कस्तो टेन्सन भइसक्यो, न मान्छे आउँछ न पैसा ल्याउँछ।
पैसा ल्याएको भए पनि त सपिङ गर्न जानुहुन्थ्यो, घर मात्रै आओस् न तिनलाई जानेको छु। बुढा आयो?
आयो बुढी आयो,
के पारा हो बुढा, पैसा ल्यायो?
ल्याइदिएको छु।
मेरो बुढा। अब सपिङ पनि गरिन्छ, भैली खेल्न आउनेहरूलाई धाक देखाएर पैसा हालिन्छ।
बुढी पानी सारेर ल्याउ न।
अरे कस्तो बुढा पाएछु मैले।
त्यसो नभन, ठिक छ, तिमी खुसी भौ, म आफै सारेर खाउँला।
ओ मैया, यति चिटिक्क परेर कता हो?
नमात न, पारी गाउँमा भैली खेल्न हिँडेको साथीहरूसँग। ल म त गएँ।
पख, म घरमा भनिदिन्छु। माने, ओ माने, के भयो तँलाई? पुरै खोक्दैछस् त, के भयो तँलाई? होइन के भयो तँलाई? पुरै खोकिरहेछस् त।
के गर्ने यार, पहिलाको बुढीले नि छोडेर गई, गरिब छस् भनेर। अहिलेको बुढीले नि बुझ्दै बुझ्दैन, त्यही भएर साह्रै टेन्सन भयो। अलिकति खाइदिएको यहाँ दुख्न थाल्यो, म त मर्छु कि क्या हो यार।
त्यस्तो नभन यार, तेरो बुढीलाई म सम्झाइदिन्छु। बरु त आराम गर, म अहिले जान्छु है।
आज त मेरै घरमा बल्ल बुझ्यौ मलाई।
चुप लाग। त आफ्नो बुढालाई बुझ्न सकिनस्, मलाई के बुझ्छस्? तेरो बुढाले तेरो खुसीको लागि के समेत गरेको छैनस्। तँ जस्तो आइमाईको अनुहार हेर्नु छैन मलाई।
बुझिस्? बुढी पानी सारेर ल्याउ न।
अरे कस्तो बुढा पाएछु मैले,